यति बेला जलजला काष्ठ उद्योगमा छु। यति बेला हाम्रो यो सागको काठ मैले खरिद गरेको छु र यो सारङ्गी बनाउनको लागि हाम्रो दाईहरूले एकदमै मिहिनेत गर्दै हुनुहुन्छ। मैले अलिकति यो मोटामोटी यो साइड साइडहरू फ्याँक्नको लागि म उहाँहरूलाई अनुरोध गरेको थिएँ र उहाँहरूले मजाले यो एकदमै राम्रो तरिकाले यो साइड निकाल्दै हुनुहुन्छ।
अब हाल्नु त माथिबाट नहाल्नु,
एकदमै यो जङ्गलको असाध्यै राम्रो सासको काठ आएको छ यति बेला।
टिका पर्छ क्या यसमा।
र यो काठबाट चाहिँ हामीले अब धेरै केही सारङ्गीहरू बनाउँदैछौँ। र योभन्दा अगाडि हामीले सासको काठको सारङ्गी तयार गरिसकेका छौँ र अब भने हामी सासको काठ यसरी चाहिँ हामीले यो मार्किङ गरेर यसलाई अलिकति हल्का बनाएर लगिन्छ र घरमा गएर हामीले पुरा पूर्ण रूपमा चाहिँ यसको अब आकार निकाल्ने गरिन्छ। र उहाँहरूले अलिकति यसरी काट्दै हुनुहुन्छ। असाध्यै गाह्रो काम पनि हो, किनकि यो मेसिनसँग खेल्न सकिँदैन, तर उहाँहरूले एकदमै सहजै तरिकाले यो काम गर्दै हुनुहुन्छ। त्यसको लागि अब हामीले काठ गोदाममै पहिले हामीले कुराकानी गरेका हुन्छौँ। एकदमै राम्रो काठ आएको छ यसपालि, दाना असाध्यै राम्रो छ यो काठको।
जस्तो यो टुक्रा काटिदिनु।